नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। आज यस कार्यक्रममा हामी विभिन्न व्यक्तिलाई भेटी उहाँहरूको व्यवसायको जानकारी र अनुभव तपाईँलाई प्राप्त गराउँदछौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ रुष्का वैद्य श्रेष्ठ र रुबेक्षा श्रेष्ठ। स्वागत गर्न चाहन्छु उहाँलाई यस कार्यक्रममा। नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
नमस्ते।
नमस्ते।
सो तपाईँहरूको आजको दिनको स्टार्ट कसरी भयो?
आज तपाईँ भन्नुहोस् पहिला।
यस्तै हो, अब आफ्नो डेली रुटिनबाट होइन, अब त्यो बिहान एकछिन फ्यामिलीलाई टाइम दिन्छ, दिउँसो आफ्नो काम, फेरि बेलुका फ्यामिलीसँग, यसरी नै चलिरहेछ।
अनि तिम्रो, you were on a photo shoot yesterday.
मेरो चाहिँ हिजो बिहान 5 बजेको कल थियो। त्यसैले बिहान 5 बजे बुढानीलकण्ठ गएर भिजिट नेपाल 2020को क्यालेन्डर सुटको लागि थियो। सो होल डे बिजी भएर अनि इक्जाम्स पनि चलिरहेछ, तर स्कुलले छुट चाहिँ दियो। अनि आज अलिक 10 बजे 11 बजीतिर उठेर आनन्दले उठेँ, मामको मुख हेरेँ, अनि त्यहीँबाट दिन सुरु भयो।
सो नि यो सबै कसरी ब्यालेन्स गर्छ, exams, college, photoshoot, modeling, everything?
यस्तो छ, मेरो मैले गर्नुपर्ने भनेको पढ्ने मात्रै हो। अनि मोडलिङमा चाहिँ मैले गएर आफ्नो टाइम र आफ्नो एफर्ट मात्रै गर्नुपर्छ होइन। अरू सबै ममले गरिदिन्छ। अब लुगा मेन्टेन गर्नेदेखि लिएर बुक्सहरू होइन, सबै नै उहाँले हेर्ने भएर चाहिँ अलिक सजिलै छ मेरो लागि चाहिँ।
Alright, that is fine. अनि त्यहाँबाट सो तपाईँ कसरी इन्करेज गर्नुहुन्छ तपाईँको छोरीलाई? अब उसको यस्तो हेक्टिक वर्क सेड्युल छ, अनि तपाईँले अब गर्नुपर्छ है, त्यो एनर्जी छ, के गर्दै हुनुहुन्छ?
यस्तो छ, अब हामीले हिजोको दिनमा होइन धेरै कुराहरू देखेको थियौँ र कति कुरा बच्चाहरूमा ट्यालेन्ट हुँदा पनि एउटा राइट पर्सनले प्लेटफर्म नदिँदाखेरि र उसले प्लेटफर्म नपाउँदाखेरि कति बच्चाहरूले आफ्नो ट्यालेन्ट देखाउन सक्दैन होइन। र जसमा चाहिँ मलाई लाग्छ बाहिरको मान्छेले मात्र एप्रिसिएट गरेर बाहिरको मान्छेले इन्करेज गर्नुभन्दा चाहिँ स्टार्टिङ फ्रम होम होइन। र त्यसमा पनि छोरीहरूको लागि चाहिँ आमा बुवा होइन, र अब आमा भनेको चाहिँ झन् अब छोरी मेरो लागि साथी हो भने आमाको लागि पनि म एउटा बेस्ट फ्रेन्ड जस्तै होइन। भनेपछि हामी दुईजनाको रिलेसन चाहिँ एज अ बेस्ट फ्रेन्ड जस्तै हुने हुनाले उसलाई मैले सपोर्ट गरेँ भने मेबी सबैले सपोर्ट गर्छ जस्तो लाग्छ। र त्यसैको लागि चाहिँ मैले अब ऊ बच्चामा 6 वर्षको हुँदा मैले फर्स्ट ब्युटी प्याजेन्टमा पठाएको उसलाई। अनि त्यो ब्युटी प्याजेन्टमा पठाउँदाखेरि मेरो छोरा पनि 8 वर्षको थियो, उसको दादा एउटा छ, अनि दादा 8 वर्षको, ऊ 6 वर्षको थियो। मैले दुवैजनालाई सेम ब्युटी प्याजेन्ट पठाएको किनभने मलाई पनि इन्ट्रेस्ट थियो होइन यो फिल्डमा। तर अर्ली एजमै बिहा भएको भएर मैले आफ्नो इन्ट्रेस्टहरू चाहिँ साइडमै भयो, तैपनि मलाई चाहिँ एकदम मनपर्छ यस्तो फिल्डहरू हेर्छु। र अनि त्यही बेलामा चाहिँ बरु बाबुले चाहिँ अवार्ड जितेको थियो, के थियो, बेस्ट ड्रेस जितेको थियो।
बेस्ट ड्रेस।
र ऊ सानै थियो, 6 इयर्सको थियो, उसले के पनि जितेन। अनि ऊ चाहिँ जितेर पनि खुसी थिएन कि ना मेरो अवार्ड लियो भनेर उसलाई दिएको छ, उसलाई मतलब थिएन। र ऊ चाहिँ नजितेर यति रोएको कि त्यति सानो बच्चा पनि, म त एकदम सक भएँ होइन, किनकि त्यस्तो हारेर रुन जान्ने उमेर त भएको थिएन। ओ my God, यो बच्चालाई यसमा इन्ट्रेस्ट छ कि क्या हो होइन भन्ने जस्तो लागेर त्यसपछि मैले उसलाई अब राम्रो प्लेटफर्म पाएँ भने चाहिँ पठाउँछु भनेर सोचेँ। बाबुले त्यसपछि कहीँ गर्न पनि खोजेन। र रिसेन्टली नै 9 इयर्स हुँदा नारी म्यागजिनको लागि चाहिँ उसले फोटोसुट गरेको थियो। र त्यो फोटोसुटमा उसको पोजहरू, उसले गरेको कामहरू देख्दाखेरि चाहिँ यो फोटो हलिउडमा शिवलाल दाईहरूले खिच्नु भएको थियो, एकदम सबैजना सरप्राइज हुनुभएको थियो कि अनि तपाईँको बेबी त यस्तो पो रहेछ कस्तो होइन, अँ मलाई पनि थाहा थिएन अहिले यस्तो गर्छ जस्तो लाग्यो होइन। अनि कहीँ यस्तो अपर्च्युनिटी आयो र कलहरू आयो भने चाहिँ मैले उसको स्केड्युललाई मिलाएर उसको पढाइलाई ह्याम्पर नहुने गरेँ, किनभने पढाइमा चाहिँ दुवैजना बच्चाहरू चाहिँ एकदम राम्रो अहिलेसम्मै छ होइन। र उसले चाहिँ अहिले पनि कलेज पनि स्कलरसिपमै पढिरहेको हो, उसको 12 पनि स्कलरसिपमै, अब स्कुलको क्याप्टेन पनि भइसकेको, बास्केटबलको क्याप्टेन पनि भइसकेको हुँदा मैले पढाइलाई चाहिँ ह्याम्पर दिएको छैन। तर आजकल चाहिँ एउटै फिल्डमा भन्दा साइडमा अर्को करियर बनाउँदा चाहिँ राम्रो छ इफ, अनि अर्को टाइम म्यानेज गर्न सिक्छ नि त। सो त्यसले गर्दा चाहिँ यस्तो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अब उसको इन्ट्रेस्ट बढ्दै गयो र मैले उसलाई सपोर्ट गर्दै जाँदाखेरि मेबी उसले यहाँसम्म अचिभ गरेको हो कि जस्तो लाग्छ।
सो तिमी चाहिँ एकदमै धेरै ट्यालेन्टेड छौ, you're science student, right?
Yeah.
And so literally मोडलिङमा इन्ट्रेस्टै थियो कि मम्मीले गर्दा लागेको?
होइन, इट्स मामु चाहिँ उहाँको चाहिँ एउटा के बानी छ भन्दाखेरि मन लाग्यो भने गर, मन लाग्यो भने फोर्स चाहिँ केहीमा नि गर्नुहुन्न क्या। अनि मन लागेको कुरामा चाहिँ उहाँले इन्करेज गर्नुहुन्छ होइन। अब उहाँले फोर्स गरेर मामु यो ब्युटी फिल्डमा भएको भएर होइन, जब कि म आफैलाई पनि अब त्यो हलिउड बलिउडको कुरा देख्दा देख्दै अनि अलिअलि पेजेन्ट्स देख्दाखेरि नि आफैलाई इन्ट्रेस्ट भएर नै गरेको हो।
अनि जस्तो विभिन्न ब्युटी प्याजेन्टहरूमा होइन, अब म एज अ जजको रूपमा जाँदा अनि उसलाई सानो हुँदा पनि मैले सँगै लान्थेँ र ऊ एकदम फुल टाइम बसेर हेर्थ्यो कि उसले फुल टाइम हेर्थ्यो। न इफ होइन, सी is not interested भयो भने चाहिँ उसले त्यत्रो 3-4 घन्टा दिँदैन नि त।
Mm-hmm.
अनि फुल टाइम बसेर हेर्थ्यो। अनि उसलाई यस्तो गर्नु पर्थ्यो, यसले चाहिँ यस्तो गर्यो, यस्तो क्वेसन सोधायो भने मैले यस्तो आन्सर्स दिन्थेँ भन्ने उसले घर आएर कमेन्टहरू पनि गर्थ्यो। अनि ल त्यसपछि राम्रै रहेछ, उसलाई पनि म पठाउँछु होइन, अनि इन्ट्रेस्टेड छ भन्दाखेरि गर्ने भन्यो। र ऊ 8 क्लास हुँदाखेरि युरो कपको एउटा फेसन सो भएको थियो जर्सीहरूको, अनि त्यसमा पनि मैले उसलाई पठाएँ।
फेसन सोमा हजुर।
र अनि त्यो पछि चाहिँ उसको अपर्च्युनिटिजहरू चाहिँ अब उसलाई देख्यो होइन, त्यसपछि उसको अपर्च्युनिटिजहरू चाहिँ एकदम बढ्न थाल्यो।
Mm-hmm.
र मैले चाहिँ उसको स्टडीलाई ह्याम्पर नहुने गरिकन वर्षमा एउटा दुईवटा, ताकि उसको इन्ट्रेस्ट पनि साइडमा होस् होइन, र अब ऊ यो इन्डस्ट्रीमा पनि होइन केही गर्न सकोस्, ताकि उसले आफ्नो इन्ट्रेस्टलाई पनि साइडमा राख्न नपरोस् भनेर चाहिँ अनि यसरी वर्षमा एउटादेखि दुईवटा इभेन्टहरू चाहिँ हामीले पठाउँदै गर्दै गर्थेँ।
Mm-hmm.
र आफ्टर एसएलसी होइन, त्यसपछि मैले 9 र 10मा चाहिँ कहीँ पनि पठाएन एजुकेसनलाई फोर्स गर्ने भनेर।
Mm-hmm.
अनि आफ्टर एसएलसी उसँग भ्याकेसन थियो नि त, अनि त्यही भ्याकेसनमा चाहिँ यही मोडल हन्टको होइन यो अडिसनहरू सुरु भएको थियो। र उसले चाहिँ मामु म यसमा एकदम जान इन्ट्रेस्टेड छु, हाइटको क्याटेगोरीहरू पनि मिल्छ यस्तो छ भनेर मैले पनि यस्तो हेर्दाखेरि राम्रो लाग्यो जाऊ भन्ने, र ऊ सेलेक्ट पनि भयो र त्यहाँ फर्स्ट रनर अप पनि भयो। र हाम्रो लागि एकदम प्राउड मुमेन्ट थियो।
Mm-hmm.
अब किनभने दादालाई त्यति साह्रो मन पर्दैन थियो उसको दादालाई होइन, अब जस्तै भए पनि दाईहरू भनेको अलिक स्ट्रिक्ट पनि हुन्छ, तर त्यो बेलामा चाहिँ सबभन्दा बेसी हुटिङ गर्ने र सबभन्दा बेसी ह्याप्पी चाहिँ उसको पापा र उसको दादै थियो कि एकदम धेरै।
Yeah.
अनि त्यसपछि चाहिँ हामीले चाहिँ होल फ्यामिली हामी चाहिँ उसले केही गर्छु भन्यो भने चाहिँ उसले भनेको कुरा चाहिँ कसरी पुरा गर्ने, हामीले कसरी उसको एजुकेसनलाई पनि ह्याम्पर नहुने र उसलाई पनि आएको अफर चाहिँ सबै उसले गर्न सकोस् भनेर चाहिँ हामीले जस्तै अब कहिले दाइ चाहिँ पुऱ्याउनु जान्छ, पापाले लिन आउनुहुन्छ, म ड्रेस म्यानेज गर्छु होइन, अब कहिलेकाहीँ कलबाट के अरे स्टाफहरूलाई मेकअपको लागि रेडी गराएर हुन्छु र हामी पनि बिजी हुन्छौँ कि भनेर चाहिँ मैले उसलाई पनि मेकअप सिकाइदिइरहेको छु, ताकि अब कहिलेकाहीँ इमर्जेन्सी पर्छ होइन, अब आफ्नो पनि सलुनमा बिजी भएको बेलामा हामीले टाइम दिन सकेन भने उसलाई एउटा सेल्फ डिफेन्सको लागि पनि मैले मेकअपहरू चाहिँ सिकाइरहेको छु होइन।
All right. Yeah. Mm-hmm. Yeah.
सो त्यसले गर्दाखेरि चाहिँ इफ हामी सबैले मिल्यौँ भने सबैको इच्छा सबैले पुरा गर्न सक्छ जस्तो लाग्छ मलाई।
Yeah, totally. And so तिमी यो फिल्डमा लाइक कति भयो मोडलिङमा?
मोडलिङ नै भनेर चाहिँ मम्मीले भन्नुभयो होइन, ब्युटी पेजेन्ट म 6 इयर्समा गरेको थिएँ। अब त्यसलाई Count नगरिकन मैले मेरो फोटोसुटलाई, फर्स्ट फोटोसुटलाई काउन्ट गर्ने चाहिँ 9 इयर्स भनेपछि 9, I'm 17 अहिले, so it's around 6 years.
Mm-hmm. That's really nice. Like you're 17 and you've already been so many countries होइन? अनि त्यताको एक्सपिरियन्स चाहिँ कस्तो भयो? फर्स्ट कुन कन्ट्री थियो?
फर्स्टमा कोरिया।
कोरिया.
कोरिया हजुर, फर्स्टमा चाहिँ कोरिया एलबिएम स्टार भनेर गएको थिएँ।
Mm-hmm.
त्यो चाहिँ युजली मोडल हन्टमा जितेपछि चाहिँ विनर्सहरू चाहिँ त्यहाँ जानुहुन्छ कि LBM Star Korea, it's a very renowned thing उता कोरियामा र एसियामा चाहिँ अरूसँग भन्दा नि।
Mm-hmm.
अनि it was very Assam. त्यो के थियो भन्दाखेरि सिक्ने मौका पाउने रहेछ क्या। मलाई अहिले जित्नुभन्दा पनि केही सिकौँ भन्ने चाहिँ छ नि त मेन्टालिटी। मामले नि त्यही हिसाबले नै रेज गर्नुभएको छ दुवैलाई, दादा र मलाई। त्यसैले फेलियर भनेको आउँछ नि होइन, फेलियर बिनाको लाइफ लाइफै होइन जस्तो लाग्छ। त्यसै त्यति बेला फेलियर त पाएँ, तर त्यो सँगसँगै मैले कति धेरै कुरा सिकेँ क्या।
Mm-hmm.
Time management, अब मामुसँग यति डिपेन्डेन्ट, दाइसँग यति डिपेन्डेन्ट म होइन, अब त्यहाँ गएर एक्लै गर्दाखेरि चाहिँ धेरै कुरा चाहिँ सिक्न पाएँ।
Yeah. अनि त्यसपछिको नेक्स्ट?
अर्को चाहिँ म रिसेन्टली 2 हप्ता भयो होला, होइन होइन, त्यसपछि पुणे गएँ।
पुणेमा होइन, पुणे पनि गएको थियो नि, पुणे फेसन विक पनि गएको थियो
पुणे फेसन विकको
Uh-huh.
नि, मिस
लागि गएको थिएँ। अनि मिस होइन होइन, फेस अफ नेपालको लागि,
फेस अफ
Oh,
फेस
एसिया थियो।
Face of Asia.
of एसियाको लागि त्यहाँ चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर गएको थिएँ।
Yeah.
अनि त्यति बेला ग्रुपमै गएको थिएँ, कोरिया पनि ग्रुपमै गएको र अलिकति सजिलो थियो। यो पुणे पनि ग्रुपमै गएको थिएँ, त्यहाँनिर धेरै कुरा सिक्न पाएँ। त्यो त इन्डियाहरू भयो नि त, अनि अलिक सजिलो भयो।
Yeah.
अनि अहिले रिसेन्टली गएको चाहिँ भियतनाममा म, त्यहाँ चाहिँ यस्तो थियो, त्यति बेला चाहिँ प्रिपेरेसन बेला मामुहरू दिल्लीमा होस् नि त होइन, मामु र दादा सबैभन्दा डिपेन्डेन्ट म मम र दादासँग।
Mm-hmm.
अनि दुवैजना दिल्लीमा भएपछि म त अलपत्र के, ड्याड हुनुहुन्थ्यो, सुटहरू थियो होइन, लगातार सुट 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 सुट, अनि प्रिपेरेसन यताउता भएर नि मामुमा कति डिपेन्डेन्ट रहेछ भने मलाई चाहिँ अति नै रियलाइज भएको क्या। त्यसपछि भियतनाम जाँदाखेरि चाहिँ कोरिया र इन्डिया म ग्रुपमा गयो भने भियतनाम चाहिँ म सोलो गएको थिएँ क्या।
Uh-huh.
अनि आफ्नो फेरि लगेज यति धेरै होइन, अनि त्यो हेड गियर हातमै समातेको छु, यताबाट उता दौडाएको छ, वेट मिलाएको थिएन, ढिला पुगेको रहेछौँ।
Mm-hmm.
हाम्रो चाहिँ मेरो चाहिँ फ्लाइट 10:40को थियो, तर एक दिन अगाडि चाहिँ 8:20को बनाइदिएको रहेछ क्या, रिस्केड्युल भएर।
Uh-huh. All right.
अनि हामी चाहिँ मजाले फ्ल्याग लिएर 8 बजे चाहिँ बाहिर फ्ल्याग लिएर फोटो खिचिरहेको थियो। भित्र जाँदा त काउन्टर क्लोज के, अब मामुहरू पनि छिर्न पाएन होइन।
All right.
अनि त्यसपछि त यताउता भागदौड गरेर जे नि सिक्न पाएँ, सिक्ने मौका पाएँ, अलिकति भयो नि इन्डिपेन्डेन्ट चाहिँ भएँ।
Mm-hmm. So you're so young and that your modeling age like industry ma you're the most Luckiest model जो चाहिँ लाइक धेरै ठाउँमा गएर ट्राभल गरेर आफूलाई रिप्रेजेन्ट गरेको छ, अनि त्यहाँबाट यसमा सेल्फ कन्फिडेन्स चाहिँ कतिको बढ्यो?
Thank you. कन्फिडेन्ट म चाहिँ अलिकति साई मान्छे चाहिँ थिइनँ बच्चैदेखि होइन। दादा चाहिँ अलिकति साई थियो जस्तो लाग्यो। म चाहिँ अहिलेसम्म नि ऊ साई नै छ, तर म चाहिँ अलिकति मलाई मन परेन भने I'm very straight forward के, मन परेन भने भनिहाल्छु कि।
अहिलेसम्म पनि छ।
अब मेरो ग्रुप अफ फ्रेन्ड्स पनि it's more guys, केटाहरूको ग्रुप अफ फ्रेन्ड्स धेरै छ केटीहरूको भन्दा नि। सो I'm very open अनि Confident चाहिँ बोल्दाखेरि नि I'm also debater अनि पब्लिक स्पिकर, अनि त्यसले गर्दाखेरि स्कुल क्याप्टेन पनि भएँ एक हिसाबले।
Yeah.
अनि त्यसले गर्दाखेरि कन्फिडेन्ट चाहिँ चाहिने नै रहेछ, सेल्फ कन्फिडेन्स चाहिँ अलिकति राम्रै छ भनौँ न।
Yeah. अनि सो तपाईँ उहाँ उसको सबै म्यानेज गरिदिनु हुँदो रहेछ, अनि तपाईँ चाहिँ आफ्नो कसरी म्यानेज गर्नुहुन्छ? सो तपाईँको सबै फ्यामिली अनि यो ब्युटी सलुन फेरि अनि उसको dress as a manager of course, अनि त्यो कसरी सबै गर्नुहुन्छ?
हजुर, यस, यस्तो हुँदो रहेछ कि अब एज अ हाउसवाइफ पनि म 5 वर्ष घरमा बसेँ होइन। मेरो म्यारिड लाइफ 20 इयर्स भयो म बिहा भएको। मैले पनि उस जस्तो टिन एज हुँदा बिहा गरेको होइन। अनि मैले चाहिँ मेरो टिन एज अहिले उसकोमै देख्छु कि, अनि यस्तै टाइममा पनि मैले बिहा गरेको हो। र एज अ भन्नुपर्दा म पनि साइन्सकै स्टुडेन्ट हो। मैले पनि आर्किटेक्ट इन्जिनियरिङ गर्दा गर्दै बिहा गरेको होइन। सो त्यसले गर्दाखेरि कति कुराहरू चाहिँ त्यो बेलामा चाहिँ यो फिल्डलाई अलिकति राम्रो मान्दैन थियो, तर किन मान्दैन थियो अब आफूलाई थाहा छैन। र मेरो इन्ट्रेस्ट चाहिँ एयर होस्टेस र मिस नेपाल पनि थियो, तर दुइटै हाम्रो फ्यामिलीले चाहिँ अभोइड गर्नुभयो होइन। सो त्यसले गर्दाखेरि किन रहेछ के रहेछ भन्ने चाहिँ, जस्तो बच्चाले के क्वेसनको आन्सर पाएन भने चाहिँ त्यो आन्सर कहीँ न कहीँ खोज्छ भन्छ नि, यस्तै क्युरियोसिटीहरू थियो। र लाइफले मोड्दा मोड्दा मलाई फेरि यहीँ ल्याइ पुऱ्यायो कि होइन। एज अ म जज बस्न गएँ भनेपछि त्यो सानो सानो स्टेजमा उभिएको बच्चालाई पनि म देख्छु र अहिले मेरो छोराछोरी देख्छु र टिनेजहरूलाई पनि केही गर्छु भनेर मेरो इन्स्टिच्युटमा आउँदा उनीहरूलाई पनि म देख्छु र मेरो बच्चाहरू पनि देख्छु होइन। र टाइम म्यानेजमेन्टको कुरा आउँछ मेन चाहिँ। अब एकदम टाइम त यस्तो टाइट छ मेरो, बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म त क्लासै छ होइन। जस्तै तपाईँसँगै मैले कतिचोटि पोस्टपोन गरिसकेँ होइन।
Yeah, reschedule.
एक त हामी दुईजनाको टाइम एउटै हुँदैन होइन, र अर्को चाहिँ फेरि क्लाइन्टलाई एपोइन्टमेन्ट दिएको हुन्छ अनि क्लासेसहरू छ। र म एज अ सिटिभिटीमा पनि होइन, अब एक्जामिनर, एसेसर र विभिन्न कोर्स डिजाइन गर्ने हुँदाखेरि फेरि मेरो एक्स्ट्रा टाइम चाहिँ त्यता पनि हुन जाने कि।
Uh-huh.
So त्यसले गर्दाखेरि चाहिँ एकदम बिजी चाहिँ छु। तर मैले चाहिँ अब टाइम म्यानेज गर्छु र भोलि यो गर्नु छ भनेर छुट्यायौँ भने चाहिँ जे पनि गर्न सक्छु जस्तै लाग्छ। जस्तै उसको स्टडीलाई ह्याम्पर नहोस् भनेर उसले कुनै सुट आयो भने मामु मलाई यस्तो यस्तो अफर आएको छ के गरौँ भनेर उसले मलाई सोध्छ। जस्तै उसले कहिले पनि आन्सर दिइहाल्थेन र मैले चाहिँ अब यस्तो यस्तो छ ल गर भन्छु। र जस्तै ऊ बाहिर जाने बेलामा पनि म डेली मेरो कोर्सको लागि जानुपर्ने थियो। अब म त्यो दसैँ र तिहारको बिचमा म नगएको भए मेरो एक वर्ष म कहीँ जानै मिल्दैन, किनभने मेरो यहाँ क्लासेसहरू प्याक छ। तर म नजाउँ मेरो लागि मिल्दैन र गयौँ भने बच्चा 2 दिनमा उड्नेछ होइन।
Yeah.
म आएको भोलिपल्ट ऊ उडेको कि, म स्याटरडे फर्केँ र ऊ सन्डे गएको।
ए।
र त्यो 1 विकको मैले त्यहाँ जानलाई पनि मैले उसको ड्रेस कहाँ कहाँ भन्नुपर्ने भनिदिएर होइन, अनि उसलाई त्यो सुटको लागि के के चाहिनेदेखि लिएर म्याक्सिमम् 50%भन्दा बेसी काम त उसको पापालाई दिएर गएको थिएँ मैले होइन।
Uh-huh.
र कति कुरा चाहिँ उसलाई सिकाएर त्यसरी गयो र अनलाइनमा पनि कुराहरू भन्थ्यो भनेपछि त्यसरी पनि भयो। र आफ्नो स्केड्युल त झन् टाइट नै छ। सो मेरो विचारमा चाहिँ अब तपाईँलाई गर्न इच्छा छ भने चाहिँ जहाँ इच्छा त्यहाँ उपाय होइन।
Yeah.
सो यसैले पुऱ्याइरहेको छ कि जस्तो लाग्छ मलाई। भन्छ धेरैले तपाईँ यहाँ पनि देख्छु त्यहाँ पनि हुन्छ, छोरीसँग पनि हुन्छ, कसरी गर्नुहुन्छ भन्छ। मलाई चाहिँ त्यो त्यस्तो रहरले काम गरेको छु जस्तो चाहिँ लाग्दैन होइन। तर मान्छेले चाहिँ सोच्दाखेरि त्यस्तो सोच्दाखेरि चाहिँ वा मैले टाइम चाहिँ म्यानेज गर्न सकेको छु कि जस्तो लाग्छ।
Yeah, त्यो एउटा एकदमै इम्पोर्टेन्ट की हो लाइफको टाइम म्यानेजमेन्ट।
हजुर त्यही त। जस्तो अब भोलि म विराटनगर जाँदैछु एउटा प्रोग्राममा जज बस्न र पर्सि अर्ली मर्निङको मेरो फ्लाइट छ र त्यो दिन मेरो 5वटा ब्राइडल छ यहाँ आएर होइन। अब तैपनि उता पनि नाइ भन्न नसकेर होइन, अनि भोलि म जाँदैछु र तर पर्सि आउन साथ फ्राइडे मैले यहाँ मेरो 10 बजी चाहिँ मेरो ब्राइडलै आइसक्नुहुन्छ, त्यो दिन मैले 5वटा ब्राइडल भ्याउनु छ। र बेलुका फेरि एकजना स्टुडेन्टको पार्लरको एनिभर्सरी छ, फेरि त्यहाँ चाहिँ स्पेसल गेस्ट बोलाउनु भएको छ होइन।
अनि मेरो पनि प्रोग्राम छ,
सो फेरि स्याटरडे उसको प्रोग्राम छ।
No, what do you think? Like, super mom हो कि सुपर वुमन हो?
super woman, super mom, super woman, super lady, सबै
Yeah.
अहिले चाहिँ कस्तो लाग्यो भन्दा मलाई एउटा काम गर्ने चाहिँ नसा लागेछ कि जस्तो लाग्छ है।
एडिक्सन हुन्छ नि।
Oh.
अब
काम गरेन भने चाहिँ के गर्ने गर्ने कि त्यो सावधानीमा मात्रै हेरेर पनि बस्न नसक्ने कि।
Oh no, yeah.
यसो नर्मल लाइफ भन्छ नि, यत्तिकै मुभी हेरेर यसरी बस्दा पनि मुभी मात्रै हेरेर बसुन्जेल पनि मेरो विचारमा चाहिँ लुगा पटाएर अनि आइरन लगाएर म त्यसरी बस्छु कि टाइम पास चाहिँ। त्यसो भोलिको रेडी भयो नि त, मुभी पनि सक्यो, म चाहिँ
मान्छे मुभी हेर्नुलाई time, like movie time pass, yeah.
time निकाल्नुहुन्छ। हजुर हजुर, डिफ्रेन्ट, कम्प्लिटली डिफ्रेन्ट।
गर्छ होइन। अनि म चाहिँ मुभीलाई चाहिँ अनि कहिलेकाहीँ भन्नुहुन्छ मेरो हस्बेन्डले, कति हेरिरहेको एउटा मुभी सकिएछ होइन, मान्छे कति हेरिरहेको हुन्छ। म त्यति चाहिँ ड्रेसिङ मिलाइरहेको हुन्छु होइन, लुगामा आइरन लगाइरहेको हुन्छु, भोलिको लागि सुज मिलाएको हुन्छु होइन, समथिङ समथिङ यस्तै के के चलिरहेको हुन्छ। अनि भन्नु पनि हुन्छ, अब त्यो बानी लागिसक्यो क्या। सो एउटा नसा नै भन्दा हुन्छ यसलाई चाहिँ।
अलि रेस्टलेस हुनुहुन्छ क्या, बस्नै नखोज्नु नि,
मलाई चाहिँ बस्ने भनेको सिधै बेडमै जाने हो कि ला नभए त अब मैले टाइम चाहिँ वेस्ट गरेँ। सब कहिलेकाहीँ कुनै स्टुडेन्टहरू कुनै ग्रुप आउनु भएन, मेरो 2 घन्टा आज काम छैन, मलाई एपोइन्टमेन्ट लिनु मिल्थ्यो, ला म त यत्तिकै बस्नु पऱ्यो भन्ने जस्तो लाग्ने कि वेस्ट अफ टाइम जस्ता।
सो तपाईँ कहिले आफूलाई टाइम दिनुहुन्छ, लाइक मी टाइम भनेर हुन्छ नि आफूलाई?
त्यस्तो पनि दिन्छु। जस्तै अब कहिलेकाहीँ चाहिँ आज हामी मुभी नै हेर्न जाउँ ल भनेर हामी 4जना फ्यामिली जान्छौँ होइन। अनि कहिलेकाहीँ चाहिँ आज केही बनाएर खाउँ घरमा होइन, अब आज कहीँ हामी घुम्न जाउँ, त्यो पनि हामी गर्छौँ। जस्तै किनभने त्यो पनि चाहिन्छ। जस्तै मैले कति फिल गरेको छु भने बाहिर यसरी भिजिट गरेर आएपछि भोलिपल्टदेखि चाहिँ काममा अझ इनर्जी पाएको फिल गरेको छु।
Yeah.
अनि त्यसपछि चाहिँ मैले के पाएको छु भन्दा स्ट्रेस चाहिँ मान्छेलाई हुँदो रहेछ, थाहा नहुँदो रहेछ। जब भ्याकेसनबाट आउँछौँ नि त्यसको भोलिपल्ट इनर्जी बेसी बढेको भएर मैले भ्याकेसनलाई चाहिँ एउटा चाहिँ पिल्सको रूपमा लिने गरेको छु कि। सो त्यसले गर्दाखेरि चाहिँ जस्तो मान्छे भ्याकेसनमा गएर चाहिँ टायर्ड भयो भन्छ नि, मलाई त
गरिराख्ने।
Yeah.
भोलिदेखि झन् काम गर्ने एनर्जी बढेको फिल हुन्छ। सो त्यसैले गर्दाखेरि चाहिँ अब यसरी हामी म्यानेज गर्दैछौँ।
Yeah. It's really like inspire हुन्छ मम देखेर।
म बिगेस्ट इन्सपिरेसन नै मम नै हो, सबैको नै होला, सबै बच्चाकै होला। मेरो रिसेन्ट फेसबुक पोस्टमा नि मैले त्यही गरेको थिएँ होइन, सबै बच्चालाई आफ्नो आमा सबभन्दा प्यारो हुन्छ होला होइन, अनि त्यसै गरी सबैलाई आफ्नो इन्सपिरेसन मान्छु। अनि मेरो बिगेस्ट इन्सपिरेसन फर एभर चाहिँ मेरो मम नै हो होइन। That's a truth, that's a fact, scientific.
तर मेरो लागि पनि मेरो फ्यामिली हो होइन, किनकि अब मैले मेरो करियर चाहिँ आफ्टर म्यारेज स्टार्ट गरेको होइन। जब उनीहरू सानो सानो थियो मसँग दिनमा 3-4 घन्टा हुन्थ्यो नि त। अब उनीहरू किन्डर गार्डन थियो नि त, मोन्टेसरी स्कुल जान्थ्यो, त्यो बेलामा मसँग 4 आवर्सको टाइम हुन्थ्यो र मेरो हस्बेन्डले पनि 4 आवर्स तिमी वेस्ट गर्नुभन्दा केही तिमीलाई सिक्नु मन छ भने सिक, सबैजना त अब अफिस जानुहुन्थ्यो। अनि त्यो भन्दाखेरि मैले यसो सोचेँ मलाई अनि के गरौँ भन्दा मैले एउटा ब्युटी कोर्सलाई पनि सेलेक्ट गरेँ र साइडमा मैले कम्प्युटरमा डिप्लोमा पनि गरेँ होइन। त्यो बेलामा चाहिँ अब स्कुलहरूमा कम्प्युटर खासै सिकाउँदैन थियो, English स्कुलै भए पनि।
Yeah.
अनि मैले एसएलसी पछि चाहिँ टाइम पासको लागि चाहिँ कम्प्युटर गराएको थिएँ र त्यसको सर्टेन कोर्सेस चाहिँ बाँकी थियो कि, र 2 घन्टा चाहिँ मैले डिप्लोमा कम्प्युटरमा र त्यसपछि 2 घन्टा चाहिँ मैले ब्युटी कोर्स गर्थेँ। र त्यसपछि म घर आएर घर पुग्दाखेरि ठ्याक्क उनीहरूको भ्यानले बच्चाहरू ओह्रालिदिइहाल्थ्यो होइन। भनेपछि उनीहरू आइपुग्दा म पनि आइपुग्थेँ। भनेपछि त्यो बेलादेखि नै मैले टाइम म्यानेज गर्न जानेको हो कि जस्तो लाग्छ। र यसको क्रेडिट चाहिँ म मेरो फ्यामिलीलाई, मेरो हस्बेन्डलाई दिन चाहन्छु। इफ एउटा म्यारिड वुमनलाई होइन, हाम्रो बिहापछि त हाम्रो फ्यामिलीको सपोर्ट ठुलो कुरा हो नि त। यदि उहाँहरूले हामीलाई सपोर्ट नगर्नु भएको भए म पनि यस्तो हुने थिइनँ होला र ममा यस्तो विचार आउने थिएन होला र काम गर्ने जाँगर बढ्दैन थियो होइन। सो मलाई यस्तो भएपछि अटोमेटिकली मेबी मलाई पनि त्यस्तै लाग्यो होला र मैले मेरो बच्चाहरूको लागि पनि केही गरेँ र उनीहरूको करियरलाई अगाडि बढाउन, उनीहरूको इन्ट्रेस्ट होइन, उनीहरूको हबीलाई मैले पनि फुलफिल गर्नुपर्छ भन्ने लाग्यो भनेपछि सबैभन्दा ठुलो त मैले मेरो फ्यामिलीलाई भन्छु होइन, किनकि सधैँ उहाँहरूले साथ दिनुहुन्छ। अब मैले पनि विदेशमा पनि कति ठाउँमा ट्रेनिङ गरेर आइसकेँ र मैले कोर्सेसहरू गर्दा क्लासेसहरू हुँदा मेरो बच्चाहरू सानो सानो थिएँ, मैले बिहान 4 बजे खाना पकाएर पनि काठमाडौँसम्म कोर्स गर्न आउँथेँ। म त्यसलाई बनेपा बस्थेँ र स्कुल बच्चाहरूलाई चाहिँ हस्बेन्डले पठाइदिनुहुन्थ्यो। भनेपछि मैले त्यस्तो पनि टाइमहरू गरेको छु र नयाँ कोर्स आउँदाखेरि 4 बजे क्लास सकेपछि म सिक्न जान्थेँ फेरि बेलुका होइन। त्यति चाहिँ उनीहरूलाई मैले डे बोर्डर्स राख्थेँ होइन। र 6 बजे उनीहरू घर आउँदाखेरि म पनि घर आइपुग्ने र आफू खाना पकाउँदै गर्दा उनीहरूलाई होमवर्क पनि सिकाउँदै पनि गर्थेँ। भनेपछि त्यो काम गर्दा गर्दा टाइम म्यानेज गर्ने बानी नै लागिसकेछ कि अहिले चाहिँ। सो त्यही भएर चाहिँ अब मेरो इन्सपिरेसन चाहिँ फेरि मेरो फ्यामिली, मेरो मम ड्याडलाई र त्यसै मेरो सासू ससुरा हस्बेन्डलाई दिन चाहन्छु। र अहिले चाहिँ एकदम मेरो बेस्ट फ्रेन्ड मेरो छोरी, त्यस्तै गरिकन एकदम मेरो केयरिङ छोरा पनि जस्तो हस्बेन्ड त हाम्रो भइ नै हाल्यो, तर अहिले छोराले पनि एकदम केयर गर्छ, ऊ पनि अहिले ब्याचलर गर्दैछ। उसलाई पनि मैले दायाँ बायाँ नलागोस् भनेर +2 को भ्याकेसनमा बारिस्तादेखि विभिन्न कोर्स पनि गर्न लागिसकेँ कि, र फ्री टाइमको लागि इभिनिङमा जिम पठाएको छु कि, ताकि केही जानोस् केही गरोस् भनेर।
Alright. Mind distract नहोस् भनेर, that's right.
यस भनेपछि त्यो हुन जाँदो रहेछ।
लाइक हाम्रो जेनेरेसन लेजी हो कि उहाँहरूको जेनेरेसन एनर्जेटिक हो भनेर मैले डिफ्रेन्सिएटै गर्न सकिनँ।
उहाँहरूको इन्फ्लुएन्सले चाहिँ हाम्रो जेनेरेसन एनर्जेटिक भएको।
ओके, सो अनि वाट्स your next step? यसपछि के छ फ्युचर प्लान?
यसपछि अब यो 12 पनि यत्तिकै बित्छ होइन, अनि त्यसपछि I fly to Korea most probably. अनि त्यस बिचमा अब फोटोसुट्स, फेसन सोज, अनि अब अझै एउटा इन्टरनेसनल पेजेन्टमा जान्छु होला most probably. Whatever life has to offer भनौँ न, त्यस्तो स्पेसिफिक प्लान चाहिँ कोरिया मात्रै छ अहिलेसम्मलाई।
अरू चाहिँ अब जे आउँछ त्यसलाई मजाले
What about, have you ever thought about Miss Nepal?
Yeah, it's been my dream ever since. बच्चैदेखि नै है, Miss Nepal, Miss Nepal, Miss Nepal.
I think you'll get it.
I hope so. अब बेस्ट दिन्छु होइन। मिस नेपाललाई पनि इन्टरनेसनली चाहिँ अझै राम्रो गर्न सक्छ, लाइक अहिले त झन् राम्रो हुँदैछ नि त।
Yeah.
अनि त्यही हिसाबले मिस नेपाल पनि मेरो like one of the dream नै हो भनौँ अरू सँगसँगै।
Yeah. So अनि साइन्स पढेर आफ्टर that कुन चाहिँ फिल्डमा लाग्ने हो?
साइन्स, अहिले चाहिँ म साइन्समा बायोलोजी पढिरहेको छु होइन, ह्युमनको बारेमा त्यो सबै गर्नुको लागि।
Biology.
ममले यो ब्युटी फिल्डमा राम्रो गरेको, ममले लाइक सबै कुरा थाहा हुन्छ नि त ममले गरेपछि बिहानदेखि बेलुकासम्म ब्युटी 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 भएर I'm also very किन के, यसमा अति नै इन्ट्रेस्टेड भएर चाहिँ म यसलाई नै अझै अगाडि बढाउनुको लागि चाहिँ मेरो नामको अगाडि चाहिँ डक्टर रुबिस्का श्रेष्ठ त्यो थप्नको लागि चाहिँ कस्मेटोलोजी पढ्न Korea जान्छु है, अझै Professional वेमा।
That's great. Yeah. Yeah. So
उहाँहरू चाहिँ ब्युटी फिल्डमा प्रोफेसनल भयो भने चाहिँ म चाहिँ कस्मेटिक्समा चाहिँ
yeah, that's really goal oriented.
किन भन्दा अब अहिले चाहिँ हाम्रो जस्तै ब्युटी एन्ड हेल्थ चाहिँ होइन एकदम रिलेटेड पार्ट छ नि त।
Mm-hmm. Yeah.
अहिले तपाईँले हेर्नुहोस् होइन, बरु छ भने हामी महँगो लुगा लगाउँछौँ, छैन भने लगाउँदैनौँ, तर हेल्थ र ब्युटीसँग हामी कति कन्सियस छौँ नि त।
Yeah.
तपाईँले कुन प्रडक्ट हो यो, कहाँको, एकदम इन्ट्रेस्टेड छ नि त आजकल। अब क्लाइन्टहरूलाई पहिला हामीले यो राम्रो हो यस्तो चलाउनुहोस् न भन्दा महँगो छ सस्तो दिनुहोस् भन्थ्यो, तर अहिले सस्तो दियो भने चाहिँ क्लाइन्टले कहाँको हो यो म्याम, राम्रो छ
Yeah.
राम्रो हो कि
र रिजल्ट दिन्छ।
Uh-huh.
एकदम हेर्दा हेर्दै मैले 16 इयर्समा चेन्ज भएको पाइसकेँ कि। हिजो मैले सिकेको बेलामा भन्दैछु 1500मा होइन एउटा ब्युटिसियनको 2 मन्थ्सको कोर्स विथ प्रडक्ट सिकेको होइन, त्यसलामा क्लिन्जिङमा दुईवटा भेराइटिज यस्तो यस्तो थियो भने अहिले त तपाईँले कति पाउनुहुन्छ होइन।
No, with product.
र त्यो माथि पनि क्लाइन्टलाई त अहिले तपाईँले सस्तो दियो भने यो क्वेसन्स आउँछ। र मैले अब जति स्किन पढेँ, हेयर पढेँ, जस्तै मैले पनि 6 मन्थ्सको कस्मेटोलोजी चाहिँ गरेँ, तर त्यसले चाहिँ हामीलाई अहिले पुग्दैन।
Mm-hmm.
अब म अहिले पढ्न जाउँ 4 इयर्स मैले बाहिर बसौँ, मेरो फ्यामिलीलाई होइन केही गर्न सक्दिनँ, र अब मैले अहिले बच्चाहरूलाई फ्यामिलीलाई हेर्ने बेला छ, उनीहरूको करियर बनाउने बेला छ।
Mm-hmm.
So त्यही भएर उसले पनि यसमा इन्ट्रेस्ट देखाएको भएर चाहिँ अनि किन उसलाई कस्मेटिक साइन्स नपढाउने त भन्ने हामीले सोचेको छौँ। अब उसले भोलिको दिनमा हेयर स्किन सम्बन्धी होइन सबै कुरा पढेर आउँछ भने मेबी भोलि हामीले कलेज खोल्न सक्छौँ यहाँ होइन। हामी जसरी अहिले बाहिर पढ्न जान्छौँ त्यसरी हामी कहीँ भएको दिदीबहिनी मात्रै बाहिर नगयो भने पनि होइन हाम्रो देशको पैसा त हामी कहीँ हुने भयो र हामीले पनि एउटा राम्रो होइन अब स्टुडेन्टहरूको उत्पादन गर्न सक्छौँ भन्ने जस्तो लागेर चाहिँ अब मैले उसले दिएको इन्ट्रेस्टमा चाहिँ मैले अझ बुस्ट गर्दैछु।
Yeah. Oh.
र अब अनफर्चुनेटली चाहिँ एउटा एकदम लकले पनि के फेभर गरेछ भने ऊ लास्ट इयर पनि कोरियै गयो, त्यो यसपालि पनि उसले भेटनाममा मिस ट्रु एन्जाइम भनेर जुन टाइटल जित्यो त्यो पनि Korean ब्रान्डकै थियो।
Mm-hmm. Uh-huh.
भनेपछि मेबी उसलाई कोरिया जानलाई एकदम राम्रो वे खुली पनि रहेछ होइन।
Yeah.
र उसलाई स्टिम सेलदेखि विभिन्न ब्रान्डहरूले गिफ्टहरू पनि दिएको छ। जस्तै उसलाई 1 इयरको लागि अब यहाँ उसलाई केही चाहियो भने उहाँहरूलाई भन्यो भने कुरियर गरेर सबै सामान आउँछ उसलाई 1 इयरसम्म। भनेपछि यस्तो कुराहरू पाइरहेको भएर चाहिँ हामीलाई साँच्चै भगवान्ले वे पनि त्यही देखाइरहेछ कि भन्ने लागिरहेछ। तैपनि अब फ्युचर त हामीले देखाएको छैनौँ के हुन्छ, तर अहिलेसम्मको प्लानिङ चाहिँ यस्तै छ।
एकदमै एकदमै she is so talented होइन। अनि त्यहाँबाट Oh my God, like जुन चाहिँ तपाईँले सोच्नु भएको छ नि भोलि
Thank you.
हजुर हजुर,
पर्सिसम्मको लागि, that's really very great क्या। अब नेपालमा केही गर्ने होइन, अनि you will be successful, you're very very talented होइन।
हो,
अनि तपाईँ पनि एकदमै you're like a super mom होइन, सबैजना Inspire हुनुपर्छ।
thank you. हजुर,
Yeah, at the same time she is so healthy and like तिमीहरू बाटोमा हिँड्दाखेरि अनि लाइक मम्मी छोरी भन्दा नि सिस्टर्स भनेर झुक्किन्छ होला मान्छेहरू।
त्यो गीत छ नि, आमा होइन छोरीभन्दा आमा तरुनी, राजभाइ दाईले महेश दाईले सबैको त्यो गीतै पुरानो भएर क्या मलाई आन्टी आन्टी भनिदिन्छ, अनि कहाँ गएर आएको बहिनीसँग भनेर त्यस्तो गर्नु।
Oh no! So she's so fit अनि यसको केही सिक्रेट्स छ सेयर गर्नु मिल्ने?
यसको सिक्रेट चाहिँ she tries to find happiness in everything के Firstly.
Mm-hmm.
अनि यस्तो लाइक अहिले पनि होइन मजाले जिउछ होइन, यो चाहिँ like she never stays on diet, कहिले पनि डाइटमा बस्दैन, यो खाने त्यो नखाने, नो कार्ब्स डाइट, नो त्यो किटो डाइट भन्ने कहिले पनि हुँदैन।
Uh-huh.
बासी खाना पनि खाएकै छ होइन, मिठो पनि खाएकै छ, नमिठो पनि खाएकै छ, हामीले नखाएर राखेको खाना नि खाने भएको छ होइन। She eats everything, तर I am really surprise अहिले पनि यस्तो हेल्दी हुनमा चाहिँ के।
Exercise?
No
No exercise, no yoga, no anything के, the normal basic life thing के। यो कुरा चाहिँ I'm always like shocked कि, किनभने म आफै पनि अब अहिले चाहिँ अब मैले मेन्टेन गरेन भने मेरो पनि अब थाइज त्यो हुन्छ नि अलिकति Carb store होला, उहाँको त केही पनि हुँदैन कि।
Mm-hmm.
फेरि मलाई चाहिँ दिनमा एकचोटि भात र चिउरा खाएन भने हुँदै हुँदैन।
अनि सबैले सोध्छ पनि।
ल।
एक टाइम खाना खानै पर्छ होइन, खाना एकदम मजाले खानै पर्छ र खाजामा अरू अरूले खाए पनि मलाई चाहिँ एकदम चिउरा खानुपर्छ कि।
पनि त्यो गम गम खाएको छ कि।
अनि भनेपछि जस्तै अस्ति दिल्ली जाँदाखेरि छोराले त ओहो पापा चाहिँलाई तपाईँको वाइफसँग घुम्न साह्रै गाह्रो रहेछ, खाँदै नखाने जे पाए त्यही भन्नु भने, जे पाए त्यही भन्नाले मलाई चाहिँ अब नेपाली दाल भात चिउराहरू खानु पनि अब उनीहरू चाहिँ म्याकडोनल्ड्सहरू खाने होइन, केएफसी खाने, मोमो चाउमिन खाने, अब खान त खान्छु कि तर म त्यस्तो पनि खान्छु।
दाल भात चाहिँ
अनि छक्क पर्ने कि, अनि अब चक्लेट दियो भने जे पनि खाएको छ। तपाईँले चाहिँ केही स्लिमिङ ट्याब्लेट्स खान्छ मामु भन्नु पनि सोध्थ्यो कि।
होममेड खाना रुचाउने क्या, बढी होममेड खाना मन पराउने।
अनि स्किनलाई so glowing, no pimples, no nothing.
Skin मम चाहिँ अहिले प्रमोसन पनि गरिदियो, वेदिक लाइनको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ। अहिले चाहिँ मम र मैले चाहिँ एउटै खालको फेस वास युज गरेको छु। अनि अहिले चाहिँ यो कम्प्लेन पनि हो तपाईँको लागि होइन, अहिले चाहिँ मुख बेलुका नधोइकन सुत्नुहुन्छ कि, तर पनि yet she has a glowing skin के। म सबभन्दा जेलस नै मेरो मामुसँगै हुन्छ क्या फर्स्ट अफ अल होइन। केही पनि गर्नुहुन्न, बिहान चाहिँ अलिकति केयर गर्नुहुन्छ, त्यो मोरोकन ओइल आर्गन ओइलहरू लगाउनुहुन्छ होइन, that's it के। She does nothing के।
I'm really very glad because like अरू ब्युटिसियनहरूसँग सोध्यो भने स्किन केयर तपाईँ के गर्नुहुन्छ आफ्नो स्किनको लागि? म हप्तामा दुईचोटि क्लिन्जिङ गर्छु नि।
अनि त्यो cleansing या
होइन, no, daily cleansing अनि त्यहाँबाट स्क्रब त्यो गरिरहेको हुन्छ बेस लाइक विकली। तपाईँ गर्नुहुन्न?
गर्छु म डेली, होइन डेली क्लिनिङ पनि गर्छु, चाहिँ अब इभिनिङमा गर्छु, मेकअपहरू रिमुभ गर्छु।
बेलुका चाहिँ हजुर
अब कहिलेकाहीँ चाहिँ एकदम टायर्ड भएको बेलामा चाहिँ जस्ट वेट वाइप्सले मुख पुस्छु र सुत्दिन्छु कि, ताकि होइन भोलि बिहान गरौँला भनेर।
टायर्ड
तर म एभ्री डेमा चाहिँ अब जस्तै क्लिनिङ गर्छु, टोनर गरेर अनि त्यस्तै गरिकन नाइट सेरमहरू लगाएर चाहिँ सुत्छु। र मर्निङमा चाहिँ अनि मैले चाहिँ होइन अब एभ्री डेको जस्तै डे क्रिम लगाउँछु, टोनर्सहरू लगाउँछु र वान्स अ विक फेसियल, अब कहिले once a month facial, त्यो पनि
मर्को month त्यो नि जहिले भ्याउँदैन भ्याउँदैन, फेरि कहिले नै भ्याउँदैन,
एकदम सोचेर होइन, एक महिना अस्ति पनि 2.5 महिनापछि गरेको।
Oh my gosh.
अब एकदम टाइट हुन्छ, अब आफूले गर्ने भनेको लागि कस्टमर हुन्छ र बेलुका लेट भइसक्यो, स्टाफहरू पनि जाने बेला हुन्छ। फेसियल भनेको त आफैले अलिक गर्न नमिल्ने प्रोसेस भयो नि त।
2 घन्टा
सो त्यही हो। र मैले चाहिँ अलिकति मेबी तपाईँहरूले भनेको होइन अब के भन्नु कम्प्लिमेन्ट यसलाई लिने बेलामा चाहिँ के सोध्छु भन्दा अलिक राम्रो प्रडक्टहरू युज गर्छु। जस्तो मैले स्किन केयरमा चाहिँ भेदिक क्लाइन्टलाई लिन्छु र त्यस्तै गरिकन अब उसले पनि बाहिर जाँदा कोरियाहरूबाट ल्याएको होइन मैले प्रडक्टहरू युज गर्छु। र मेकअपमा पनि मैले डिएमजिएम त्यस्तै गरिकन इलामास्का अनि त्यसरी राम्रो राम्रो ब्रान्ड नैहरू नै युज गर्छु।
ब्रान्ड चाहिँ
मेबी त्यसले गर्दा पनि हो कि जस्तो ब्रान्ड चाहिँ एकदम कन्सियस छु म, जे पायो त्यो ब्रान्ड चाहिँ म युज गर्दिनँ, बरु लगाउँदै लगाउँदिनँ होइन। बरु तपाईँलाई राम्रो नलाग्यो भने बरु त्यही एउटै लिपस्टिक लगाउँछु बरु, तर म सस्तो त्यस्तो चाहिँ खासै लगाउँदिनँ, ताकि किनभने स्किन हेयर भनेको एकचोटि बिग्रेपछि बन्दैन नि त। त्यसले गर्दा मैले आजसम्म मेरो कपालमा हेयर मेहेन्दीदेखि लिएर के पनि गरेको छैन, नो स्ट्रेटनिङ नो कलरिङ केही गरेको हुँदैन। बरु कर्ल्स गर्छु, कहिले आइरनिङ तान्छु, तर मैले पर्मानेन्ट केमिकल्सहरू चाहिँ मेरो कपालमा पारेको छुइनँ कि भोलिको दिनमा यसलाई नै फेरि स्याहार्दैन प्रब्लम हुन्छ नि त। अब आफूले अर्काको केयर गर्ने काम गरिरहेको छु, आफूसँग केयर गर्ने टाइम छैन। र अलिकति फेरि म यसमा चाहिँ अब हामी ट्रेनर पनि भएको भएर चाहिँ अब म चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ पढाउँछु होइन, एज अ स्किन र हेयरको क्लासेस चाहिँ म बेसी दिन्छु। त्यसै गरिकन प्रोफेसनल मेकअप आर्टिस्ट अनि त्यसै गरिकन नेल्सहरूको भनेपछि आफूसँग टाइमै हुँदैन होइन। मैले पनि कति पछि अहिले नेल्स बनाएको होइन, सो त्यसले गर्दाखेरि हामीसँग टाइमै हुँदैन।
भेरी बेसिक
भनेपछि अब अलि राम्रो ब्रान्डहरू युज गरेर पनि हो कि जस्तो लाग्छ मलाई।
Yeah.
त्यो चाहिँ बेसिक थिङ्स चाहिँ she does. म पनि गर्छु त्यो होइन, किनभने अब 40+ हुन लागिसक्यो होइन, अहिले नगरी कहिले गर्ने त भनेर पनि कन्सियस चाहिँ हुनुहुन्छ। बेसिक थिङ त्यो के इसिटी होइन सिसिटिएम that चाहिँ फलो गर्नुहुन्छ।
सिटिएम
तर I'm really shocked कि किनभने मलाई भन्ने ठाउँ चाहिरहेको थियो होइन, मैले भने बल्ल आनन्द भयो।
मलाई उसको मनमा यस्तो कुरा छ भने थाहै थिएन अरे के।
हामी सबै कुरा गर्छ होइन, अब त्यो स्कुलमा साथीमा के भयो कसो भयो, तर फेरि यस्तो कुरा गर्नु फुर्केला कि भनेर अलिकति डर, त्यो हिसाबले नि गर्न चाहिँ गर्दैन। तर म आफै नै सक छु कि किनभने मैले त उहाँ 24/7 नै देखिरहेको हुन्छु नि त।
Yeah.
She does nothing. अनि अरूले सोद्धाखेरि पनि तिमी त भन एटलिस्ट होइन, उहाँले त लाज आयो भन्यो नि, तिमी भन न के गर्छ, कानमा सुटुक्क भन्न हुन्छ होइन। अब she does nothing के, she does all the basic thing that everyone should do होइन। आजकल हाम्रो फिमेल यहाँ नेपालमा चाहिँ अवेर हुनुहुन्न होला होइन, त्यो सबै टोनिङ क्लिन्जिङहरूको, that's a very basic thing. अनि she only follows that के, त्योभन्दा बाहिरको चाहिँ यस्तो चाहिँ गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने चाहिँ छैन होइन, अल the basic thing. अनि त्यही हो,
अनि खानामा चाहिँ म फेरि चुजी पनि छुइनँ भने नि, जे छ त्यही खाइहाल्छु। यो चाहिँ गड गिफ्ट नै हो कि। मलाई कति गाली गर्छ एक्सर्साइज गर्नुहोस् योगा गर्नुहोस् भने, तिमीलाई जरुरी छ, मलाई अब यति बेलासम्म त केही भएन होइन, अब गर्नु पर्दैन भन्छु क्या म।
Yeah.
जस्तो अब चाहिँ मेरो हामीहरूको चाहिँ के छ भन्दा अब एज हुँदै गयो भने चाहिँ पछि अब त्यही हो, रोग लागेर ओछ्यानमा पर्न नपरोस् होइन, ताकि भोलि उनीहरूको पालामा केही काम गर्न सकौँ फोनले भए पनि होइन।
Yeah. Mm.
अब फिजिकल्ली नै हामी होइन काम गर्न नसके पनि म एउटा लिडर भएर एज अ प्रिन्सिपल भएर पनि मैले इन्स्टिट्युट ह्यान्डल गर्न सकौँ होइन।
Yeah.
लास्ट डेटसम्म के मर्नुको एक दिन अगाडिसम्म पनि म्यामले काम गरिरहेको थियो भन्ने होस् के।
Oh my God, workaholic.
so मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ यो ओछ्यानमा सुतेर एकदम विभिन्न रोग लाग्छ भने म त्यही भएर म वर्षमा एकचोटि सबै चेकअपहरू गर्छु कि।
Yeah, totally workaholic.
हिजो पनि सबै चेकअप गरेको सबै नर्मल छ भन्दा एकदम ह्याप्पी होइन म।
Mm-hmm. Mm-hmm.
अब मलाई यति धेरै चिनी हालेर चिया खायो भने चाहिँ मेरो सुगर लेभल नर्मल क्या, एकदम नर्मल होइन। अनि पताउँदै नपताएर रिजल्ट मैले उनी सबै छोरालाई लिनु पाएँ होइन। अब यस्तो होला, हामीले खानेकुरा चाहिँ मेबी हामीले काम गर्दाखेरि मेबी त्यही एक्सर्साइज हो कि,
पचिन्छ क्या।
Yeah.
किनकि मैले काम बिहानको 8 बजीदेखि बेलुका 5-6 बजीसम्म त म सलुनमै हुन्छु नि, भनेपछि कति स्टेप हामी हिँड्छौँ त हामीलाई थाहै छैन होइन।
Uh-huh.
सो त्यसले गर्दाखेरि चाहिँ यता एक्सर्साइज पनि हुँदैछ, यता खाँदै पनि छ भनेपछि त्यो पचेको होला कि। यदि म अब एज अ घरमै बस्ने खाने बस्ने भएको भए पक्कै पनि मोटाउँदै पनि थियो होला होइन, र भोलि एक्सर्साइजहरू गर्नु पनि यताउता हुने पनि हुन्थ्यो होला।
Mm-hmm.
तर अब अहिलेसम्म चाहिँ गड गिफ्ट भन्नुपर्छ। र मेरो टार्गेट चाहिँ के छ भने भोलि म बिरामी भएर मेरो बच्चा बच्चीलाई दुःख दिनु परेर ओछ्यानमा पर्नु नपरोस् भन्ने छ। सो अब म चाहिँ अलिकति चाहिँ अवेर चाहिँ हुने कोसिस गर्दैछु।
Yeah. So, अनि your mom has so many good habits. एउटा habit त होला that annoys you maybe.
That annoys me.
Yeah.
बढी नै केयर गर्नुहुन्छ क्या। हिजो बेलुका पनि म सुटबाट ढिला आएँ होइन, कति 9 बजेको थियो होला,
Mm-hmm.
ऊ बिहान 5 बजी गएको।
मोस्ट प्रोबेबली 9 बजेको थियो, त्यहाँ 5 बजी गएको थिएँ। अलिकति बिहान उठ्न चाहिँ ढिला हुन्छ किनभने बेलुका सबैको रुम सफा गरिदिनुहुन्छ क्या।
Mm-hmm.
Messi रुममा कोही पनि नसुतोस् भने सबैको रुम सफा गरिदिने, बेलुका 12 बजोस् 1 बजोस् कबोर्डमा लुगा हालिदिने। अब हामी बच्चाको बानी त्यही हो, लुगा जताततै हुने, सबै रुम सफा गरिदिनुहुन्छ।
Uh-huh.
अनि अलिक ढिला सुत्नुहुन्छ अनि बिहान चाहिँ अलिकति गाह्रो हुन्छ उहाँलाई उठ्न, तर it's very considerable, 7 बजे 6 बजे उठ्न सक्नुहुन्छ होइन। अनि बेलुका चाहिँ अब म हिजो ढिला आएँ होइन, अनि मलाई भोक लाग्यो भने मलाई मन नपर्ने तरकारी बनाएको थियो, म रिसाइदिएँ, खाना खाँदै 2 चम्चा मात्रै खाएँ रिसाएँ। बेलुकाको 11 बजे म्याक्रोनी पकाइदिइराख्नु भएको थियो कि अब के भन्ने कि सुत भनेर नि हुन्छ नि।
ल।
अब त्यो खै that annoys me होइन, किनभने she is not taking care of herself, तर I'm also happy because she is taking care of her child, she is taking care of me.
Yeah.
That's the only habit भनौँ न।
एकदमै।
अब त्यो त हामीले कहाँ गर्नै सक्दैन होइन, दिनभर उसले बाहिर के खायो थाहा छैन।
त्यो भएर नि
र मलाई कस्तो लाग्छ भने अब कहिलेकाहीँ हामी पनि एज अ बाहिर जाँदाखेरि मोडल्सहरू होइन, त्यहाँ मेकअपहरू, अब जस्तै मेरो टिम पनि त मेकअपको लागि कति बाहिर जान्छ नि त। अनि जस्तै यहीँ आर्टिस्टहरू कति आउनुहुन्छ, जस्तै अब नारी म्यागजिनहरूको सुटहरू हुँदा पनि, विभिन्न म्यागजिनको सुट हुँदा पनि आर्टिस्टहरू यहीँ आउनुहुन्छ। अनि मैले यहाँ मेकअप गराएर उहाँहरू अनि त्यसपछि सुट गर्ने प्लेसमा जाने हो नि त। अनि केही खाएको छैन दिदी यस्तो भन्दा मलाई त्यति बेलै कस्तो माया लाग्छ, केही नभए पनि चिया बिस्किट खान्छौ त भनेर खुवाउँछु। अनि म उसलाई भन्छु कि अब कामको हेडेक हुन्छ, तपाईँलाई अर्गनाइजरले उनीहरूलाई खुवाउनु भ्याउँछ भ्याउँदैन, So आफ्नो कुरा चाहिँ आफैले केयर गर भन्छु।
Mm-hmm.
अब त्यहाँ के खुवायो खुवाएन थाहा छैन, अब उसले फेरि खाना पनि राम्ररी खाएन होइन, पापा चाहिँले खाना राखिदिनु भयो, म एकछिन सिटिभिटीको कामले गर्दा लेखेर बसिरहेको थिएँ, अनि राम्ररी खाएन। अनि अब हामीलाई त कहाँ मन मान्छ त होइन। अनि मैले फेरि पास्ता र सुप बनाएर अनि उसलाई दिएर खुवाएर मात्रै सुतेँ कि, ताकि फेरि बिहान त 8 बजी कलेज जान्छ, अनि College जाँदा पनि उसले त्यही मुस्ली र दुध मात्रै अलिकति खान्छ, किनकि लन्च उतै गर्ने हो।
Mm-hmm. Mm-hmm.
सो दिनभर त उसले के खायो मैले देखाएको छैन भने चाहिँ मेरो आँखा अगाडि त खाओस्, हेल्थ छ भने त सबै हुन्छ नि त होइन।
त्यो नि नसकुन्जेल खाउ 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 छक्के बस्यो भने बल्ल चुक्के लगाएर सुत्नु गयो।
अनि हेल्थ छैन भने यो चाहिँ मेरो विचारमा एभ्री ममको ह्याबिटै हुन्छ होला जस्तो लाग्छ कि।
Uh-huh.
जस्तो अहिले म माइती जाँदा पनि मेरो ममले त्यही गर्नुहुन्छ होइन, किनकि म पनि मर्निङ कलेज पढ्थेँ र मर्निङ कलेज पढ्दाखेरि चाहिँ मेरो ड्याडी पनि मर्निङ स्कुल पढाउनुहुन्थ्यो र ड्याडीसँगै मेरो बिहान 5 बजी उठ्न साथ चिया खाने बानी थियो र त्यो बानी चाहिँ मेरो बस्दै गयो क्या।
Mm-hmm.
अनि आफ्टर म्यारिज त अब बानी हरायो, अनि तर माइती जाँदाखेरि चाहिँ मलाई अहिले पनि बेड टी दिए हुन्छ जस्तो लाग्थ्यो होइन। र मेरो मम्मीलाई थाहा छ कि, अनि जहिले अहिलेसम्म पनि बेड टी आइपुग्छ एभ्री डे, अहिले पनि आउँछ भनेपछि म होइन कुनै बच्चाको मम्मी भइसक्दा त मेरो मम्मीले मलाई केयर गर्छ भने मैले
मिल्छ पनि
Mm.
कसो छोड्न सक्छु त होइन।
Oh.
सो त्यो भनेको चाहिँ एउटा अब माया नै भनौँ न। अनि मम्मीलाई अब म गएँ कि दुःख भएको जस्तो लाग्छ, म त आउँदिनँ सुत्न, तपाईँ बिहान बिहान उठेर चिया पकाउनुहुन्छ भनेर भन्ने, अनि होइन तिमी आएको बेला मलाई पनि बिहानै उठेर खानु मन लाग्छ भन्नुहुन्छ कि मम्मीले।
Uh-huh.
अनि त्यो 5, 5:30, 6 बजीभित्र त मेरो रुममा चिया आइहाल्छ अहिले माइती जाँदा पनि। भनेपछि चाहिँ यो एउटा आमाकै माया हो होइन।
No.
अब त्यसलाई कहिलेकाहीँ यिनीहरूलाई बिचरा इरिटेट पनि लाग्छ होला, अब खाँदिनँ भनेको छ मामुले कति फोर्स गरेर लाग्छ होला। सो अब त्यसमा चाहिँ होइन अब खुसी पनि हुनुपर्छ जस्तो लाग्छ।
कहिलेकाहीँ।
Yeah.
किनभने खाने बित्तिकै सुत्यो भने मोटाउने सोटाउने, अब त्यो त सोच्नु पऱ्यो नि।
Oh.
अब 11 बजी खाएर 2 बजी सुत्ने म भन्ने सोच हुन्छ त।
त्यही भएर मैले एकदम लाइट दिएको छु नि त होइन, मैले अन्डा दिएको छैन, कार्बोहाइड्रेट दिएको छैन होइन, मैले त सुप दिएको छु नि, त्यो त पचिहाल्छ नि होइन।
Yeah. Uh-huh.
त्यही नै भनेर दिनु।
So conscious, so health conscious.
म चाहिँ अलिकति बढी नै छु है।
Uh-huh.
होइन, यो एजमा चाहिँ चुजी नै हुन्छ, म पनि थिएँ होइन, त्यसले गर्दा चाहिँ भने मलाई डाइनिङ टेबलमा बस्दाखेरि जुन सिटमा बस्थेँ नि म बिहाभन्दा अगाडि, मलाई त्यही ठाउँ चाहिन्छ।
Mm.
अनि कोही आएर त्यहाँ बस्यो भने चाहिँ अब पाहुनालाई त नबस्छ भन्नु मिल्दैन नि त, त्यहाँ बसेर खायो भने ऊ नउठीसम्म म त्यो टेबलमा खानै जाँदिनँ कि, बरु म सर्भ गर्ने, मम्मीलाई हेल्प गर्ने गर्छु, तर मलाई त्यही ठाउँ खाली भएपछि बस्नुपर्ने कि। अनि त्यस्तै फ्राई गऱ्यो, आलु पकायो भने पनि कस्तो आलु बनायो, फ्राई गर्यो कि ग्रेभी गर्यो कि होइन, त्यसमा चुज गरेर खाने कि। अब तर त्यो सबै कुरा चाहिँ हामीलाई समयले सिकाउँदो रहेछ कि। अहिले मेरो मम्मीले मेरो यस्तो चुजी छोरी थियो, आज जे पनि खान्छ भनेर मम्मी छक्क हुनुहुन्छ कि।
Mm-hmm.
अब भनेपछि यस्तो एजमा हुन पनि जाँदो रहेछ। एउटा चाहिँ हाम्रो केयर बेसी भएर पनि हुने होला होइन, हामीलाई अब छोराछोरीलाई जे मनपर्छ त्यो बनाउँछ नि त, मलाई आज के मनपर्छ हामी खास त्यो बनाउँदैनौँ नि त।
Mm-hmm.
मेरो हस्बेन्डलाई के मनपर्छ, मेरो छोरालाई के मनपर्छ, छोरीलाई के मनपर्छ, अब उनीहरूलाई मन परेर मिठो गरेर खायो भने चाहिँ त्यो मेरो लागि चाहिँ मनपर्ने कुरा भयो कि, हाम्रो त्यस्तो हुन जाँदो रहेछ।
Mm-hmm. Mm-hmm. Oh.
अनि हिजोको दिनमा कहिलेकाहीँ म मम्मीसँग रिसाएको त्यस्तो कुरा चाहिँ ऊ रिसाउने बेलामा याद आउँछ कि, उसले नखाइदिँदा ए मैले त्यो नखाँदा मेरो मम्मी पनि हर्ट भएको थियो रहेछ भन्ने पनि लाग्छ कि कहिलेकाहीँ होइन। होइन, तर त्यस्तो अहिलेको बच्चाहरू त्यस्तो विधि चाहिँ छैन। जे नै भगवान्ले चाहिँ मेरो दुइटै बच्चाहरू चाहिँ एकदम ज्ञानी छ होइन, दुवैजना पढाइमा पनि राम्रो छ।
Mm-hmm.
बच्चा बेलामा पनि दुवैजनाले स्कलरसिप ल्याएको, कति वर्षसम्म त मैले उनीहरूको फी तिर्नु पर्थेन। अनि म बनेपामै बस्थेँ। अनि मैले के सोच्थेँ भने भोलि अलिक ठुलो भएपछि चाहिँ मेरो बच्चाहरूमा एउटा ओभर कन्फिडेन्ट नहोस्, म सधैँ First हुन्छ क्लासमा भन्ने यिनीहरूमा ओभर कन्फिडेन्ट नआओस् होइन।
Mm-hmm.
म फेरि घरमा आएर एकदम पढाउँथेँ यिनीहरूलाई, होमवर्क गर्ने बेलामा चाहिँ म दुईजनासँग बस्थेँ, बरु मेरो हस्बेन्डले किचनमा हेल्प गरिदिनुहुन्थ्यो, तर पढाउनु चाहिँ म दुईजनालाई राखेर होमवर्क, ह्यान्ड राइटिङ सबै गराउँथेँ।
Mm-hmm. Mm-hmm.
अनि मैले चाहिँ के सोचेँ भने जहिले फर्स्ट हुने, अनि उनीहरूलाई रिजल्ट लिएर आयो भने 99 त हो नि, 98 त हो नि भन्ने, ला भोलि यिनीहरूको 97 आयो भने त फेरि के होला, हुनसक्छ नि होइन।
Mm-hmm. Yeah.
अनि ओहो यिनीहरूलाई कम्पिटिसन भएन छ भनेर अनि मैले त्यसपछि चाहिँ काठमाडौँ पढाउनु जान्छु, म पनि काठमाडौँ नै सिफ्ट हुन्छु। सासू ससुरा चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो कि।
Mm-hmm.
अनि मलाई चाहिँ बनेपाको इन्भाइरोमेन्ट एकदम रमाइलो लाग्ने, म खास त काठमाडौँकै छोरी हो होइन, माइती यता हुँदा हुँदा पनि मलाई त्यहाँको इन्भाइरोमेन्ट रमाइलो लागेर चाहिँ म खास त्यहीँ बस्न खोजेको। तर पछि यो क्लास 3 हुँदाखेरि चाहिँ अनि म यता आएको, उनीहरूकै लागि कम्पिटिसन गर्नु।
Mm.
अनि यहाँ आउँदाखेरि बाबु के भयो, ऊ 11th भयो, बाबु 9th कि 10th भयो,
11।
Uh-huh.
दुईजना रिजल्ट लिएर आएर यति रोएको के। अनि मैले भन्दा देख्यौ त्यहाँ त हेर कम्पिटिसन भएकै रहेनछ अहिलेसम्म, रियल लाइफ त यो हो, अब त्यहाँबाट तिमी सेकेन्ड थर्ड फर्स्ट फोर्थ के हुने, त्यो पुग्ने त तिमीले हो भनेर अनि उनीहरूलाई गऱ्यौँ।
Mm. Yeah. Mm.
मेबी त्यहीँ भएको भए मेरो छोरीले पनि आज केही गर्थेन कि, किनकि बच्चैदेखि उनीहरूलाई विनर हुने बानी लगाइसक्यो नि त,
Yeah.
फेलियरलाई फेस गर्न नसक्ने।
त्यो हुन जान्छ नि। तर मैले अहिले पनि उसलाई कति प्रोग्रामहरू पेजेन्टमा पठाउँछु, विनर हुन भने पनि अहिले पनि तिम्रो लर्निङ फेज हो, सिक होइन, एउटा टाइम आउँछ विनिङ पनि हुने, तर तिमीभन्दा क्यापेबल छ भने त ऊ त विनर अभियसली हुन्छ होइन।
Oh.
सो त्यही भएर मैले अस्ति भियतनाम जाँदा पनि त्यही भएन, सकिन्छ एउटा अवार्ड नेपालको लागि ल्याऊ होइन, हाम्रो लागि प्राउड मुभमेन्ट, सकिँदैन नेपालले फर्स्ट टाइम रिप्रेजेन्ट गरेको छ, बेस्ट दिएर आऊ, नेपाल चिनाएर आऊ, यही दुइटा भनेर पठाएको थिएँ।
Mm-hmm.
तर उसले दुइटै गरेर आयो होइन। सो एकदम त्यस बेलामा चाहिँ मैले प्राउड फिल गरेँ होइन, एज अ मदरको रूपमा हामी फ्यामिली सबैजना खुसी भयौँ र धेरैको फोन आयो होइन, मलाई कति पत्रकारहरू पनि कल गर्नुभयो होइन, हजुरको छोरी यसरी जानुभएको रहेछ, जानु अगाडि किन प्रेस मिट नराख्नु भएको, यस्तो यस्तो रहेछ होइन।
Mm-hmm.
अनि मलाई भन्नै आएन के भन्ने भनेर भन्यो कि भन्नै आएन होइन। अब मलाई मेरो छोरी नर्मली अघि पछि गएको जस्तै लाग्यो, तर पछि त नेपालको लागि गएको थियो नि त होइन, अनि भन्नै आएन।
Mm-hmm.
अनि त्यसपछि पनि सेलिब्रेसनहरू गर्दा पनि धेरैले होइन राम्रो मान्नुभयो। सो त्यही भएर अब उसले राम्रो गरेको भएर चाहिँ अझ उसलाई होइन थप हौसला, थप जोस जागर र भोलिको दिनमा पनि 100% सपोर्ट चाहिँ मेरो अब म्याक्सिमम् धेरैको छ अहिले त, अहिले धेरैको छ।
सबैको नै
तपाईँको छोरीलाई केही गर्नु पऱ्यो, तपाईँलाई के पऱ्यो भने भन्नुहोस् है म्याम भन्ने छ। सो मेरो विचारमा लाइफमा चाहिँ मैले मान्छे चाहिँ धेरै कमाएँ कि जस्तो लाग्छ।
Mm-hmm. That's really nice. So तपाईँहरू दुवैजनाको लागि फ्युचरको लागि बेस्ट अफ लक। तपाईँको जुन चाहिँ स्कुल खोल्ने भन्नुभएको छ त्यो अवश्य नै पुरा होस् होइन,
Thank you so much.
college
college. Yeah, exactly.
अहिले स्कुल त हामीले खोलेको छौँ, स्कुल अफ ब्युटिसियन भनेर चलाइरहेको छौँ होइन, 16 years भयो।
Yeah.
अब कलेज of beautician खोल्न पायौँ भने
out college of beautician.
Yeah.
फेरि भोलिको दिनमा तपाईँलाई अर्को इन्टरभ्यू दिने मौका दिन्छु।
Yeah.
So best of luck for the bright future तपाईँहरू दुवैजनाको
Thank you so much. Thank you.
हस्, Thank you so much तपाईँको टाइमको लागि।
लागि है।
Thank you.
होइन, तपाईँहरूको टाइमको लागि thank you.
Thank you so much.
So यसै गरी आज हाम्रो कार्यक्रम यही सकिँदछ with the most beautiful Rupeshka Shrestha and the talented Ruska Vaidya Shrestha ma'am. उहाँहरूको मदर डटर रिलेसनसिप देख्न पायौँ हामीले। They are like best friends अनि हर मम is like सबैजना इन्सपायर हुनुपर्छ उनीहरूको रिलेसनसिप देखेर। सो त्यसै गरी यस कार्यक्रमलाई हामी यही समाप्त गर्न चाहन्छौँ। फेरि आउँछौँ हामी नयाँ कार्यक्रममा नयाँ व्यक्तिलाई लिएर। सो तबसम्मलाई बाई बाई।